फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार। रेडियो अडियो सुनेर बस्नुभएका र फर्सी नेटवर्क हेरेर बस्नुभएका सबैलाई म लोकराज अधिकारी हार्दिक स्वागत गर्छु। यो कार्यक्रम खुलासा। कार्यक्रम खुलासामा हामी नखुलेका केही पाटाहरू जो लुकेर बसेका छन् तर रोचक छन्, प्रेरणादायी छन्, ती कुराहरूलाई खोतल्ने गर्छौँ। यही प्रेरणादायी कुरा खोतल्नका लागि, खुलासा गर्नका लागि आज मैले नेपाली सिने क्षेत्रका विशिष्ट व्यक्तित्व, नेपाली गीत सङ्गीतका वरिष्ठ व्यक्तित्व र समाजसेवामा पनि उत्तिकै योगदान दिनुभएका देशका मूर्धन्य स्रष्टा यादव खरेलज्यूलाई निम्त्याएको छु खुलासामा। यो खुलासा गर्न लागि म उहाँकै निवासमा आइपुगेको छु। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
सिर्जनाको कर्म गर्दै जाँदा सम्झनामा राख्नु भएको छ कि छैन, त्यो लेखाजोखा गर्नु भएको छ कि छैन, आफ्ना र अरूका सिनेमामा कतिवटा पुगेछन् गीत लेखेको, कतिवटा सिनेमा भएछन्,
सिनेमा चाहिँ 39-40वटा जति सिनेमालाई मैले गीत लेखेको छु। त्यसमा 8वटा त मेरै सिनेमाहरू भए, 7-8वटा, बाँकी अरूले निर्माण गरेको, निर्देशन गरेको अरूहरूको लागि लेख्दैछु।
एकल सङ्ग्रह कति, 2 दर्जन पुग्यो?
त्यो होइन, गीतको एकल सङ्ग्रह भनेर गरिएन। जस्तो अब मैले बनाएकोमा सिनेमाहरू जस्तो प्रेमपिण्ड, चेलीबेटी, आँधीबेरी, लोभी पापी, यस्तो मेरै निर्माणमा, निर्देशनमा, लेखनमा बनेकामा चाहिँ एकल एकल नै भए। अब अरूकोमा चाहिँ कोहीमा 3टा, कोहीमा 4वटा गीत, कोहीमा एउटै मात्रै गीत, कोहीमा 2टा गीत, त्यो हेरी हेरिकन छ। त्यसैले ती चिजहरू चाहिँ तत्तत् प्रड्युसरहरूले आफ्नो समयमा निकाल्नुभयो क्यासेटहरू, तर मैले चाहिँ त्यसलाई बेग्लै नै सङ्ग्रह गरेर निकालेको छैन।
हजुर। सिनेमा बाहेकको गीतको सङ्ग्रह चाहिँ कति पुग्यो?
त्यो चाहिँ 15-16वटा पुग्यो, 16-17वटा लगभग पुग्यो।
40-42वटा सिनेमा, एकल सङ्ग्रह 16वटा जति, अरू बाँकी गीतहरू 200 फुटकर गीतहरू जति गर्ने बेलामा गायक गायिकाको सङ्ख्या चाहिँ कति भयो होला?
गायक गायिकाहरू
106 जना नेपाली गायक, 106 जना नेपाली गायक, एक दर्जन जति विदेशी गायक।
नेपाल हो, त्यति पुग्यो, त्यति चाहिँ पुग्यो। यसो गन्दै जाँदाखेरि त्यो बेलादेखि गाएका र सङ्ग्रह भएका, अब सङ्ग्रह नभएका जस्तो हामीहरू जो बेला 16 सालदेखि लेख्न थालियो, रेडियो नेपालमा नि काम गर्न थालियो, त्यो पहिला रेडियोमा मात्रै रेकर्ड हुन्थ्यो, त्यो पनि हुँदैन थियो रेकर्ड।
हजुर हजुर हजुर
जति कलाकार आउँथे त्यहाँ गीत गायो सिद्धियो। त्यसैले त्यो रेकर्डिङको प्रावधानहरू थिएन त्यहाँ राम्रो। पछि डिस्क रेकर्ड गर्नु पर्यो भने कलकत्ता गएर गर्नु पर्थ्यो।
हजुर
अनि त्यो बेला गाएका त कैयौँ चिजहरू हराएर गए, त्यो सङ्ग्रह पनि भएन, कलाकारहरू दिवङ्गत भइसक्नुभयो। त्यसलाई छोडेर अहिले सङ्ग्रह अहिले बचेका र फेला परेको चाहिँ त्यति होला कि तपाईँले भने सङ्ख्या।
हजुर। सङ्गीतकार पनि 50-60 पुग्यो होला नि त्यसो भए त।
सङ्गीतकार पनि 40-50 जना त पुग्यो होला, पुग्यो। किनभने अब त्यो कालमा त्यो 20को दशकको सङ्गीतकार भनेको उस्ताद भैरवबहादुर थापादेखि नाति दाई शिवशङ्कर, अनि
हजुर। थापादेखि गुरुङ।
अम्बर गुरुङ, गोपाल योन्जन, त्यो बेलादेखिका यो विविधहरूको भएको छ। अब त्यो अनि अब यो बिचको पुस्तामा अनि गर्नेहरू पनि जस्तो हाम्रो त्यसमा सबभन्दा धेरै त मेरो चलचित्रको चाहिँ त शम्भुजित बास्कोटाले गरे।
हजुर। बस्कोटा।
शम्भुजित बास्कोटा, शक्ति बल्लभ, अब यो गैर फिल्ममा मुरलीधर, यो सम्झँदै ल्यायो भने अब यो धेरै आउँछन् त्यस्तो। भने त्यो बेला चल्तीका जस्तो पन्ना काजी
हजुर।
देखि लिएर अब फत्तेमान त भइहाल्यो, फत्तेमानसँग लामो सहकार्य हो, फत्तेमान राजभण्डारी, अब सम्झँदै ल्यायो भने धेरै भयो। अनि यो पछिल्लो कालखण्डमा चाहिँ गएर जस्तो यो एल्बमहरूको र विषयको विविधतालाई लिएर गराउँदाखेरि चाहिँ मैले जस्तो बालगीतहरू को एल्बमहरू, अब त्यसमा ज्येष्ठ नागरिकको एल्बम, अब ज्येष्ठ नागरिकको हाम्रो राजु सिंह उनले गरे।
ज्येष्ठ नागरिकको लागि
त्यसपछि यो गीतको चाहिँ नि यो बाल गीतहरूमै ज्यादा, बाल शिक्षामै प्रदीप बमजन ज्यादा फोकस गर्ने प्रदीप बमजन, अनि बुढानीलकण्ठ स्कुलको सङ्गीतको शिक्षक
हजुर, दिल्ली चापागाई।
दिल्ली छापागाई, यस्तो उहाँहरूले गर्नुभयो। र अहिले फेरि यो अलि यो पछिल्लो पुस्तामै आएर यो क्लासिकल बेस गीतहरू गर्दाखेरि चाहिँ तपाईँको हाम्रो प्रभुराज ढकाल,
हजुर
हाम्रो नरराजीको छोरा जसको शास्त्रीय सङ्गीतमा त्यत्रो दखल छ ठुलो।
हजुर
अब यो नयाँ धेरै अलि पछिकोमा नयाँ पुस्तामा फेरि यो सत्य स्वरूप, सत्यराज आचार्य, स्वरूपराज आचार्य, अनि बिजु वज्र, यिनीहरू धेरै अब यसरी धेरै धेरै आउँछ। यो यसरी नाम लिँदै जाँदा यसरी
हजुर। एउटा नि जस्तो यादव खरेलको विशेषता भनौँ अथवा चाहिँ चाहना भनौँ, बालबालिकाका लागि पनि गीत बनाउनु भएको छ।
गरे
दुईवटा एल्बम सार्वजनिक भयो, देशको सन्तरी र घडी पनि बोल्छ भन्ने।
बोल्छ। हो
सँगसँगै आध्यात्मिकतर्फ गयो भने पूर्णमद, चैतन्य जस्तो क्लासिकल बेसको, सँगसँगै फेरि ज्येष्ठ नागरिकका लागि फेरि अर्को फरक खालको, अनि फेरि लोक भाकाको मात्रै लयभरिलाई यो प्रयोग गर्न खोज्नुभएको कि गर्दै जाँदा त्यस्तो खालको नदेखेर तपाईँले अलिकति फरक गर्छु भनेर लागेर हो कि अभाव देख्नुभयो कि त्यो खालको?
हो होइन हो। जस्तो मैले ज्येष्ठ नागरिकबारे चाहिँ अभावै देखेर, किनभने हामी सङ्गीतमा ज्येष्ठ नागरिकका भावनाहरू, उनीहरूका अनुभूतिहरू, अनुभवहरू एक दुईवटा गीतहरू छन्, तर एल्बम बेग्लै त्यसमा मेहनत गर्दैन, किनभने ज्यादा चल्ती हुँदैन, सायद कमर्सियल भ्यालु कम हुन्छ होला, त्यो एकदम हिट भएर नआउला गीत, त्यसैले मान्छेले ध्यान दिँदैन। तर हामीले गर्नुपर्ने त त्यो वर्गको लागि हो, त्यो समूहको लागि हो। र साङ्गीतिक क्षेत्रमा त्यो समूहहरू जस्तो बालबालिकाकोमा पनि बाल साहित्यमा धेरै काम भएको छ अहिले, द्रुत गतिमा, त्यो पनि धेरैको लगानी पनि गरिरहनु भएको छ, तर बाल सङ्गीतमा गर्न चाहनुहुन्न, किनभने सङ्गीतबाट त्यति नाम पैसा कम हुने भएले त्यो अलि पछि परेको भयो। त्यसो हुनाले एक चाहिँ त्यो भावना हो। त्यसैले जसका भावनाहरू आइरहेका छैनन्, जस्तो अहिले अब मैले अलि कोसिस अहिले गर्नेमा दलितहरूको बारेमा, दलितहरूको छिटपुट गीतहरू छ, तर एल्बम नै दलितहरूका माथि भएका जति पनि अन्यायहरू हो, हाम्रो इतिहासले, संस्कृतिले, परम्पराले जो गर्यो, शास्त्रले पनि भन्छु म केही हदसम्म, ती कुराहरू र उनीहरूको भावना समस्याहरूलाई बोकेर आउनुपर्छ भन्ने लाग्यो। त्यसैले एउटा चाहिँ तपाईँले भने जस्तो यो विविधतामा जानुको पछाडि चाहिँ प्रयोग भन्दा नि आफूले सकेसम्म त्यो फिल गरेर त्यो चिजलाई ल्याउँ, त्यो खालि नामै एकदम हिट गराइहाल्ने त्यो होइन उद्देश्य। ठिक छ, जति सुन्नुहुन्छ सुन्नुहुन्छ, तर म आफ्नो उद्देश्यमा छैन सिन्सियरली त्यो गरौँ भन्ने त्यो भावनाले गरे हो सिर्जना।
अर्को गजलको मात्रै एउटा एल्बम गरौँ भन्ने मन लागेको छ कि छैन?
अब अहिले त्यो सोच बनिरहेछ। अब त्यो गजलको एकदम लेखेको छु मैले, तर गीतहरू गरेका छैन। जस्तो ठुमरी सुमरीमा, ठुमरीमा उसले हाम्रो आनन्द कार्कीले गर्नुभएको छ। गजल टाइपमा केही चाहिँ मल्ल, एकजना मल्लले गर्नुभएको छ, अर्को मुरलीधरले, तर गजल
हजुर,
जस्तोमा उहाँहरूले गर्नुभएको छ मेरो गीत। तर सम्पूर्ण रूपमा गजलकै व्याकरणभित्र बसेर चाहिँ भएको छैन। त्यो नभए हुनाले त्यो लेख्या त छ, अब तर अब त्यसलाई बाहिर ल्याउने हो कि भन्ने कता मनमा मात्रै छ, अहिले लागिहालेको छैन। अहिले तयारै भएको चाहिँ मेरो हराएका गीतहरू भनेर भाग 2, भाग 1 मैले निकालिसकेको छु। यो भाग 2
मैले कुरा उठाउँदै थिएँ, हराएका गीत भनेर चाहिँ किन राख्नु भएको?
त्यो चाहिँ वास्तवमै हराएको। म तपाईँलाई भन्छु, त्यो गीतमा मैले सानो बुकलेट पनि राखेको छ र त्यसको पृष्ठभूमि पनि राखेको छ। त्यो भने के भने अब मैले भने नि पहिला नै, हामी कहाँ सबभन्दा कमजोर पार्ट भनेको सङ्ग्रहालय नहुनु। त्यो सङ्ग्रह गर्ने ठिकसँग सङ्ग्रहालयको प्रावधान कहीँ पनि कुनै पनि क्षेत्रमा राम्ररी भए देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि अब रेडियो नेपाल नै मूल स्रोत थियो। त्यो 20को दशकबाट त्यो स्थापना भएपछि 10को दशक, 20को दशक, त्यसको प्रारम्भिक काल जो छ आधुनिक सुगम सङ्गीतको प्रारम्भिक कालका त्यो स्रोत त्यहीँ थियो रेडियो नेपाल।
एक खालको लाइब्रेरी नै त्यही हो। हजुर
अनि पछि रत्न रेकर्डिङ पनि आयो। तर यिनीहरूबाट त्यसलाई सङ्ग्रह राम्ररी गर्ने, आर्काइभिङ गर्ने काम चाहिँ भएन राम्रोसँग। त्यो नभइदिएको कारणले धेरै सिर्जनाहरू हराएर गए। अनि हराएर गए मानिसहरू, स्रष्टाहरूको दिवङ्गत हुँदै जानुभयो, बुढो हुँदै गए, समाप्त हुँदै गए शारीरिक रूपमा, तर उनीहरूको सिर्जना त छ नि, अझ अमर बस्नुपर्ने हो। त्यो नभएको कारणले मैले चाहिँ अलिकति त्यो मभन्दा नि मेरो छोरा सम्राट, ऊ अमेरिकामा पढ्थ्यो गर्थ्यो, ऊ आएपछि उसले बढी इन्ट्रेस्ट त्यो आर्काइभिङमा लिएर उसले अलि बढी मेहनत गर्यो, खोज्न थाल्यो। होइन भने म पनि लेख्यो दियो सुन्यो, त्यो सङ्ग्रह गर्ने बानी नभएमा त्यो भएले व्यवस्थित होइन म पनि आफू, त्यो भएले उसले प्रयत्न गरेर जोड्न खोज्न थालेपछि खोज्दै जाँदा रियलाइजेसन मलाई नि भयो कि ए बाबा यत्रो विधि मान्छेहरू हुनुहुन्छ। जस्तो एउटै उदाहरण दिउँ म, मेरो हराएका गीतहरू भाग 1मा 20-21 सालमा कलकत्तामा गएर रेकर्ड गरेको डी महेश पाल्पालीको।
हजुर
अब उहाँको गीत र अनि अर्को हाम्रो रत्न खड्गी, रत्नबहादुर खड्गी, अब दुवै दिवङ्गत भइसक्नु उहाँहरू। अब उहाँहरूले गरेको चिज अब त्यो डिस्क भएर आएको चिजै छैन, त्यसको रेकर्डै छैन रेडियोमा, रेकर्ड छ कागजमा लेखेको छ तर चिज छैन। तर त्यसमा नि मैले एउटा त पाउँदै पाइनँ, अर्को चाहिँ एउटा बल्ल तल्ल भेटाएर राखेर डिबी महाशीलाई यहाँ मैले, उहाँ त पाल्पामा बस्नुहुन्छ र एउटा समय थियो धेरै पपुलर आर्टिस्ट हो उहाँ, तर अब हरेक आर्टिस्टहरूको कालखण्ड समय हुन्छ, त्यसमा कोही अलि लामो अवधिसम्म टिक्छ पपुलर हुन्छ, कोही अलि छोटो अवधि हुन्छ।
हजुर
त्यो बेला त एकदमै पपुलर आर्टिस्ट हो उहाँ।
हजुर
तर अब अनि उहाँलाई यहाँ बोलाएर यस्तो कुराकानी हामीहरूले गऱ्यौँ र यो गीत गाउनुहोस् त, उहाँको लिप्स चाहिँ उहाँको लिएर भिजुअल उहाँको आओस् भन्ने चाहना थियो मेरो, भनेको त्यो गाउन चाहिँ सक्नु भएन लिप्स पुरा दिएर, तैपनि कोसिस त्यसको भयो, कुराकानी गरेँ।
हजुर हजुर हजुर
त्यसको केही महिनामै उहाँ दिवङ्गत हुनुभयो। अहिले पनि मेरो वेबसाइटमा युट्युबमा मैले राखेको छु त्यो। यस्तो धेरै हेर्दै जाँदाखेरि हराएका तर फेला पर्ने, अब त्यो फेला पर्दा काहीँ तपाईँ पनि पहिला काम गर्नुहुन्थ्यो के अरे सगरमाथा एफएम, त्यो सगरमाथा एफएमले फेला पारिदियो कुनै गीत, अब रेडियोमा नभएको गीत।
फेला परेका सगरमाथा रेडियो। हजुर
अनि यसरी अब अहिले मेरो यो भाग 2मा अब पन्नाकाजी दिवङ्गत भइसक्नुभयो, सँगै काम गऱ्यौँ हामीले रेडियोमा 9 वर्ष। अब पन्नाकाजीले गाउनु भएको रहेछ, अब पन्नाकाजीको छोरा प्रवेशमानले अब मलाई त सम्झनै छैन, होइन बुवाले गाउनु भएको छ त दाइको गीत, उनले उपलब्ध गराइदिए।
हजुर
अब यस्तो खालबाट हराएर गएका, जस्तो अहिले ओम विक्रम, अब त्यो अहिले त्यो उसको पप सङको एकदम किङ इत्यादि अनेक अनेक टाइटल उनलाई दिए, तर सुरु त उनले गराए यहाँ, त्यो गराए हुनाले उनले गाएको गीत सम्झनै छैन मेरो, हराइसक्यो सम्झनाबाट।
हजुर तर अहिले भेटिएको छ।
अहिले भेटेँ, अहिले भेटे नै ओम विक्रमले भनेर, ए दाइ मैले गाएको छ भने, ए ल त देऊ त भन्नु भने उनले दिया डाँट नै पछि प्रदीप उपाध्यायलाई लौ न यो मिलाउनु पऱ्यो भनेको त त्यो कामै नलाग्ने कुही छ।
ए
तर संयोग फेरि प्रदीपसँग पनि रहेछ त्यो गीत, ए दाइ यो त मसँग पनि छ, ल भएदेखि यो ल्याऊ भने अब त्यसलाई मेरो भाग 2मा आउँदैछ।
भनेको हाम्रो Sound engineer Pradeep Upadhyay.
Sound engineer Pradeep Upadhyay, मेरो सबै नै प्रदीप उपाध्यायले मास्टरिङ चाहिँ प्रदीपलाई नै दिन्छु, भेरी क्वालिफाइड भेरी अनेस्ट मान्छे प्रदीप। त्यो भएले मन यस्तो खालको चिज हेर्दै जाँदाखेरि गोपाल योञ्जनले म्युजिक गरे, अब बिर्सिसक्यो त्यो बेलाको कुराहरू, अब रेडियोसँग पनि चिजहरू राखेको छैन, अब फत्तेमानले नै गाएको, अरूलाई गाउनलाई फत्तेमानले नै गाएर छन् त्यो गीत।
हजुर
अब यस्तो चिजहरू, अथवा यो के अरे हाम्रो लोकगीतमा कुमार बस्नेत, अब कुमार बस्नेतलाई मैले सिनेमा बनाउन थालेपछि त्यो उसलाई गाउन लगाएँ, उनले गाएका छन्, उनले अब कुमारको आफ्नै आवाजको ओज छ, त्यस्तो पपुलर मान्छे, अब लोक भाकामा उनलाई गर्नु पऱ्यो भनेर गीत चाहिँ मैले लेख्दै शक्ति बल्लभले म्युजिक गरेँ।
कुमार बस्नेत। हजुर आफ्नै। हजुर हजुर
तर त्यो सिनेमा बन्दै जाँदाखेरि पहिला सुरुमा प्लानिङ गरेको थिएँ, पछि निकाल्नु पऱ्यो, त्यो गीत राख्न सकिनँ मैले, अटाएन।
कथामा अटाइन। हजुर,
होइन, कथा त पहिला सुरुमै कथा लेखेर सबै हटाएको थिएँ, तर लेन्थ बढी हुने भएपछि मैले त्यसलाई छोट्याउनु पऱ्यो।
कुन सिनेमाको प्रसङ्ग थियो?
त्यो चाहिँ नि आँधीबेरी भन्ने फिल्म आँधीबेरीमा गरेको थियो। अनि ल भइगयो भन्दा अब अहिले रहेछ, अहिले पुरानो चाहिँ त्यो मेरै अर्का मेरैमा रहेछ। अनि त्यसलाई अब यस्तो खालको चिजहरू जो एक किसिमले विस्मृतिमा गए, सम्झनाबाट हराउँदै गए, चल्तीमा पनि आउन छोडे, कसैले सङ्ग्रह पनि गरेन, अब त मासिएर जाने क्रम भयो।
मासे जाने गर्नु।
त्यसैले यी कुराहरू जतिले सुन्न चाहन्छ उतिले सुन्छन्, यिनीहरू हिटै हुनुपर्छ भन्ने छैन। तर त्यो समूह पनि छ जो यसमा अध्ययन गर्छन्, यसमा रुचि राख्छन् पुराना कुराहरूमा, अनि म्युजिकको विकास क्रमलाई निहाल्छन् राम्रोसँग, उनीहरूको लागि काम लाग्छ। अब त्यो एकदम पपुलर हुने हिसाबभन्दा सिर्जनाहरू संरक्षित हुन् भन्ने दृष्टिले गरे।
अलिकति सिनेमा यादव खरेलको निर्देशनको नयाँ सिनेमा हेर्न पाए हुन्थ्यो भन्ने चाहना राख्नेहरूलाई फेरि पनि प्रेमपिण्ड, हाँदीबेरी, लोहीपापी अथवा चेलीबेटी जस्तो हेर्न पाए हुन्थ्यो भन्नेलाई केही सोच्नु भएको छैन?
अहिले म चाहिँ नि अब यो त यत्रो भाइहरू लागिरहेछन्, अब नयाँ वेब पनि आयो, प्रविधिहरू पनि अब हामीहरू सेलुलाइडमा बनाउँथ्यौँ, अहिले डिजिटाइज भइसक्यो, अहिले त भयङ्कर परिवर्तन आइसकेको अवस्थाहरू छ। अब मेरो छोरालाई चाहिँ ऊ पनि अमेरिकामा सिनेमामै अध्ययन गर्यो, हलिउडकै ग्रुपसँगै काम गर्थ्यो। ल अनि यता बोलाएर मैले अहिले उसले अहिले बनाइरहेछ फिल्महरू, तर विदेशीहरूसँगको ज्यादा गरे हुनाले उसको नाम यहाँ चिन्दैनन् उसलाई। अब मैले चाहिँ अब फिचर फिल्म गरेँ एउटा, नेपालमै बसेपछि त नेपालीले चिन्नुपर्छ भनेर, अब मैले भन्दा पनि ऊ अगाडि आओस् भन्ने चाहना
सिनेमाको बिँडो चाहिँ छोराले धानिदियोस् भन्ने लागिरहेछ, इन्ट्रेस्ट पनि हो।
उनले, किन उसको इन्ट्रेस्ट, मैले फोर्स होइन मेरो, उसको जता छ उता जा भनेर त्यो उसले त्यता लागिरह त्यो गर्ने विचार छ एउटा। अब मैले चाहिँ यो बिचमा म त यसै थकाइ मारेर बसिरहेको, यो बिचमा कहिलेकाहीँ आउँछन् यो मान्छेहरू आएर बनाइदिनु पऱ्यो भन्दा, अनि उहाँहरूसँग मेरो राय मिल्दैन।
हजुर,
राय मिल्दैन भने उहाँहरू जे बनाउन चाहनुहुन्छ त्यो मेरो, म 6 महिना त्यसलाई समय दिनै चाहन्न, अनि त्यो पैसाको लागि मात्रै, बजारको लागि, चिप पपुलारिटीको लागि बन्ने प्रस्तावहरू आउँछ म कहाँ, कहिलेकाहीँ आउँछ, अहिले त त्यस्तो धेरै पहिले जस्तो आउँदैन प्रस्ताव।
रुचिको विषय भएन। हजुर हजुर
अनि एउटा प्रस्ताव चाहिँ एउटा आयो मलाई त्यहाँ, त्यो चाहिँ व्यास, वेद व्यास, जसले वेदको निर्माण गर्नुभयो, 18 पुराण लेख्नुभयो।
हजुर,
अब वेद व्यास चाहिँ नि नेपालमा जन्मे भएले उहाँको बारे चाहिँ नि फिल्म बन्नु पर्यो। त्यसले दुईवटा काम गर्छ, एउटा चाहिँ नि यो टुरिज्मलाई पनि धेरै मद्दत गर्छ, अर्को चाहिँ हामीहरूको त्यो 5000 वर्षभन्दा अगाडिको इतिहास दोहोरिन्छ, सुरक्षित रहन्छ, भिजुअलमा निर्माण हुन्छ भन्ने त्यो हिसाबले मलाई यो चाहिँ अलिकति राष्ट्रिय स्तरको काम हो, ठुलो हो जस्तो लाग्यो।
स्टोरी हजुर
अनि ल हुन्छ त भने मैले, तर अब हुन्छ तर तपाईँहरूले त्यसको लागि साधन स्रोत त जुटाउनु पर्यो।
जुटाउनु पऱ्यो,
त्यो अहिले बना जस्तो सिनेमा होइन, त्यो नभए हुनाले 5000 वर्ष अगाडिको नेपाललाई रिक्रिएट गर्ने, त्यो बेला जहाँ सन्दर्भ आउँछ त्यो बेला व्यासको गुफाहरूदेखि लिएर व्यासले त्यहाँ गरेका जति त्यो कथासँग जहाँ जोडिन्छ, अब त्योसँग फेरि यो पौराणिक धेरै कुराहरू जोडिन्छ, त्यो जोडिने भावनाले त्यसका नेपालसँग जोडिएका सन्दर्भहरू ल पक्रेर गर्दा धेरै गाह्रो, अत्यन्तै गाह्रो छ।
यो गर्नु गरेको क्रियाकलापहरू। हजुर,
त्यसले रिसोर्स पनि धेरै चाहिन्छ। अनि छोरालाई पनि इन्भल्भ गरौँ, ल म त्यसलाई लिड गरेँ पनि, अनि अलिक विदेशी पनि एक दुईजना बोलाएर त्यसमा, किनभने स्पेसल इफेक्टहरू धेरै प्रयोग गर्नुपर्छ, त्यो मैले भनेको थिएँ। त्यसैले तपाईँहरू यो कुरालाई घोषणा गर्नु अगाडि तपाईँहरू यो सोच्नुहोस् पहिला, साधन स्रोत आवश्यक छ र यो कुरा अरू हल्का जस्तो जस्तो नि बनाएर चाहिँ त्यो हात हाल्नु नै गलत छ। त्यो जति मर्यादित विषय हो त्यही मर्यादामा बन्नुपर्छ र त्यसको लागि उहाँहरूले साधन र स्रोत जुटाउन सक्नु भएको छैन, त्यो त्यत्तिकै बस्यो, ठिक, अब मैले केही गर्ने कुरै आएन।
आजलाई खुलासाको समय सकिएको छ, यहीँ भेट पार्छौँ। आज हामीले वरिष्ठ व्यक्तित्व यादव खरेलजीसँग कुराकानी गऱ्यौँ उहाँको निवासमा। यो लामो समय हामीसँग रहिदिनु भयो। हामी उहाँको लेखनीको निरन्तरताको, सशक्तताको सँगसँगै उहाँको दीर्घायुको, उहाँको सुस्वास्थ्यको कामना गर्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
For नेटवर्क हेर्न कै लागि।